तपाईँलाई यो न्याय दिन्छ, अदालतै उसैको हुन्छ भोलि।
त्यसकारण त कानुन बनाउनु पर्यो, कानुन बनाउनु पर्यो, कानुन बनाउनु पर्यो।
त्यसकारण राज्यले अर्को आयोग एकदम हामीले यो एकदम तपाईँ हामीले माग्दा पनि नि 50वटा छरिदिनुहुन्न क्या।
होइन, दुईटा
हामीले भन्ने कुरो के हो भने राज्य आऊ, आयोग बनाऊ, इन्भेस्टिगेसन गर, गलतलाई गलत भन, बाँकीलाई छोडिदेऊ र इनिसिएट गर, फौजदारी कारवाही सुरु गर। यो हामीले भन्ने यही हो। अब
मैले
मलाई यो सुन्दाखेरि पीडाबोध भइराखेको छ। जतिखेर बर्दिवासबाट यी पीडितहरू हिँडे, प्रधानमन्त्री बर्दिवास पुग्नु पर्थ्यो, प्रदेशका प्रदेश प्रमुख बर्दिवास पुग्नु पर्थ्यो, प्रदेशका मुख्यमन्त्री बर्दिवास पुग्नु पर्थ्यो। उहाँहरू यो आउनु भनेको आफैमा नेतृत्वको फेलियर देखिएको छ। विदेशमा रहेका नेपालीहरू यो विषयलाई लिएर गम्भीर भएका छन्। अब देशको कुनै पनि कुनामा नागरिक पीडित छ भने देश विश्वमा छरिएका नेपालीहरू यो मेरो साझा समस्या हो भनेर अनुभूति गर्दैछन्। नागरिकहरू मौन छन्, मूर्ख छैनन्।
हामी राज्यको विरोध पनि गरिरहेको छैनौँ, राज्यलाई हामी सचेत गराइरहेछौँ। आज के भने तपाईँहरूले गल्ती गर्नुभएको छ। डाक्टर मास्के, डाक्टर अन्त, डाक्टर युवराज सङ्ग्रौला यहाँ आएर बोलेपछि पनि उहाँहरूले अब कसरी सोध्नुपर्छ त? हामीले देख्यौँ यो गलत हो, राज्यले भोलिबाट काम थालोस्, थाल्दैन भने हामी आउँछौँ नि त बाटोमा, तपाईँहरू किन डराउनुहुन्छ? क्वेसन यति हो नि त।
जे पर साउको अब त जाग्नु पर्यो नि। साउले कब्जा गरेको जग्गा मिटर ब्याजी पीडितले जोत्नु पर्यो त्यो जग्गा मेरो जग्गा हो भनेर। भोलि राज्यले के को आधारमा जग्गा फिर्ता गर्छ? अहिले यो आन्दोलनले एउटा उभार ल्याएको छ। एउटा मधेसका महिलाहरू 12 दिनदेखि हिँडेर यहाँ आएका छन्। राज्यको ध्यान आकर्षण हुनु पर्दैन। खुला मञ्चमा बस्छु भन्दा ताला लाउनुपर्छ, खान दिनु पर्थ्यो, बस्न दिनु पर्थ्यो, यो पीडित हो, यसले न्याय पाउनुपर्छ भन्नु पर्थ्यो।
उहाँले घरैपछि भन्नु भने ठ्याक्कै कुरा यो
होइन, यो काठमाडौँ नगरपालिकाको मेयरले यस्तो पीडितहरू काठमाडौँमा आउँदा हिजो अरूलाई भात खुवाएको घटना छ, त्यहाँ राखेर टेन्ट गाडेर यसरी आएको बच्चा बच्ची बोकेर आएको महिलाहरूलाई भात खुवाउनु पर्थ्यो। उसले न्याय गर्ने ठाउँ होइन आफ्नो ठाउँमा, किनभने यो राज्यको कुरा हो। तर त्यहाँ बस्नै नदिनु त्यो अर्को ठुलो अन्याय हो क्या।
होइन, मानवीय गुण त देखाउनु पर्थ्यो उहाँले।
उसलाई चित्त दुख्छ, ऊ छोडिदिनुहोस्, चुप, अहिले पिटाइ खाने उसलाई भनिदिनु।
अहिले त बालेलाई भन्नु पर्थ्यो कि तराईमा हाम्रो घर छ, तराईको दिदी बहिनी पीडित महिलाहरू यहाँ आएको छ भनेर भनिदिनु पर्थ्यो।
सँगसँगै जोडेर म त थुप्रै मान्छे पीडित मसँग जोडेको
के नेताहरूको लागि मात्रै हो खुला मञ्च? हामी नेपालको नागरिक होइन?
त्यसैले हेर्छ नि, त्यसैले हेर्छ, अनि त्यसले हेर्छ र मनी लन्ड्रिङमा दिन्छ नि त त्यो।
जसरी पनि यो मधेसको मात्रै होइन, यो देशैव्यापी रूपमा यो समस्या छ।
अब एउटा कुरा, यहाँ आएको बेला एकछिन बाबा सुन्यो हामीले, यहाँ आएका बेला तपाईँ यो कुरो गरेर महान्यायाधिवक्ता त्यहाँ राम्रो मान्छे छ त्यो दिनमा नि गएर जम्मै बताइदिनुहोस् त, उसले पनि त बुझ्नु पऱ्यो नि त।
काठमाडौँमा समस्या, चेकको समस्या छ। उहाँहरूले बुझ्नु भएको छ, बुझ्नु भएको छ, हिम्मत गर्नु न।
छैन यो
तपाईँले त्यो हरुवा चरुवाहरूको जुन छ नि, त्योसँग यो के कसरी जोडिन्छ त्यो?
होइन, तर अरू पनि त्यहाँ महान्यायाधिवक्ता त अरू पनि बस्छन् नि त, त्यस कारण त्यहाँ पनि
हरुवा चरुवाको अलग छ, यसको अलग छ, तीन थरीको समस्या रहेछ यहाँ बोले क्या।
ए के रहेछ?
हरुवा चरुवाको चाहिँ कस्तो छ भन्नु भने अब 1 लाख रुपियाँ छोरा बिरामी भयो, पैसा चाहियो, ऋण लियो, 1 लाख रुपियाँ ऋण लियो, 1 लाख
हाम्रो गयो डाक्टर साहब, हामीले त्यो बुझाइदेऊ न,
अब हामी त खै
1 लाख।
खोइ हाम्रो त्यो।
हाम्रो
डाक्टर साहब, अब मिटर ब्याजीहरू जुन हिसाबले पीडित भएर काठमाडौँसम्म आइपुग्नु परेको छ, यो अवस्था सिर्जना कसरी भयो आखिर?
यो जब राज्यका ब्याङ्किङ प्रणाली नागरिकसँग सिधा जुड्न सकेन, काठमाडौँमा केन्द्रीय कार्यालय भएका ब्याङ्कहरू मधेस छिर्न चाहेन, एक गाउँ एक ब्याङ्क हुन सकेन, लघुवित्त लगायतका वित्तीय संस्थाहरू, राज्यबाट मान्यता प्राप्त वित्तीय संस्थाहरू नागरिकसँग जुड्न नसक्दा नागरिकहरू बाध्य भएर गैर ब्याङ्किङ च्यानल प्रयोग गर्नु पर्यो आफ्नो आवश्यकताहरू टार्नका लागि। त्यतिखेर पनि राज्य गम्भीर भएर कानुन बमोजिम भन्दा बढी कहीँ कुनै लिखत छ, कहीँ कुनै खालको कागजात छ भने त्यसमा राज्य गम्भीर हुन नसक्दा आज यो विकराल स्थिति आएको। तपाईँले हेर्नुभएको व्यक्तिहरू प्रतिनिधि पात्र मात्र हुन्, यस्ता पीडितहरू धेरै छन्। कोही आउन सकेन होला, कसैले विभिन्न किसिमको दबाब झेल्नु परेको होला, तर यस्ता पीडितहरू धेरै भएका कारणले यी प्रतिनिधि पात्रहरूको विषयलाई लिएर राज्य गम्भीर हुन जरुरी छ। हाम्रो देशमा तीन तहको सरकार छ, प्रदेश सरकार, स्थानीय सरकार हुँदाहुँदै यदि नागरिकहरू आफ्ना विषय सुनाउन केन्द्रमा आउनु परेको छ भने त्यो कता न कता दुवै तहको सरकार, दुवै तहको जनप्रतिनिधि, दुवै तहका व्यवस्थापकहरू, निजामती कर्मचारीहरू नागरिकप्रति पूर्ण जिम्मेवार हुन नसकेको कुरा देखाउँछ।
सङ्घीय प्रणाली पनि फेल भएको अनुभूति हुन्छ।
सङ्घीय प्रणालीलाई पूर्ण रूपेण लागू गर्न थप सक्रियताको खाँचो देखिएको छ। चाहे लघुवित्त पीडितहरू काठमाडौँ आउनु परोस्, चाहे उखु किसानका पीडित काठमाडौँ आउनु परोस्, चाहे मिटर ब्याजका पीडित काठमाडौँ आउनु परोस्, यो सङ्घीयताको सदुपयोग नभएको, नागरिकहरूले पूर्ण रूपेण सङ्घीयताबाट अपनत्व ग्रहण गर्न नसकेको, गणतन्त्र साझा हुन नसकेको कारण यो पनि हो।
त्यही भएर नागरिकहरू आफ्नो पीडा सुनाउन काठमाडौँ आउनुपर्ने व्यवस्था वा बाध्यता यो अन्त्य हुनुपर्छ। यसले सङ्घीयतामाथिको अविश्वास बढाउँछ, यसले नेतृत्वमाथिको अविश्वास बढाउँछ, यसले गणतन्त्रलाई साझा हुन दिँदैन। त्यही भएर यी पीडकहरूलाई राष्ट्रपतिज्यूले तत्काल बोलाएर पीडकहरूलाई कारबाही गर्ने र पीडितहरूलाई न्याय दिने काममा राष्ट्रपतिजी विशेष गम्भीर हुनुहुन्छ र उहाँले सुनवाई गरेर नेपाल सरकारलाई तत्काल निर्देशन दिनुहुनेछ भनेर आशाका साथ मैले यो पत्राचार राष्ट्रपतिजीलाई गरेको छु।
अघि पीडितहरूले भन्दै हुनुहुन्थ्यो नेताहरूले शीर्ष दलका भनौँ न जसपाका नेताहरूकै जुन यो जुन पैसा सम्बन्धी जुन मिटर ब्याजी लगाएको छ त्यसरी हामी पीडित भयौँ, नेताहरूबाटै नेताहरूकै आफन्तबाट भनेर भनिरहनु भएको छ, के हो यो भनिदिनुहोस् न।
त्यो अनुसन्धानको विषय हो। यदि नेताले गलत गरेको छ भने नेताले सजाय पाउनुपर्छ। यदि सुरक्षाकर्मी, कुनै अधिकारकर्मी वा अरू कुनै व्यक्तिले गलत गरेको छ भने तिनले सजाय पाउनुपर्छ। कानुनभन्दा माथि कोही छैन। र मलाई एउटा कुरा गम्भीर चिन्ताको विषय के भइराखेको छ भने यत्तिका दिनसम्म हिँडेर काठमाडौँ आउँदा यो काठमाडौँभित्र मधेस केन्द्रित 4वटा दल छ, 40वटा भन्दा बढी मधेस केन्द्रित सङ्घ संस्थाहरू छन्, बुद्धिजीवीहरू छन् र मधेस केन्द्रितै सञ्चार माध्यमहरू धेरै यहाँ छ। तिनीहरूको पनि सक्रियता मैले खासै देखिनँ। मधेस केन्द्रित पार्टीहरूको उपस्थिति, उनका सरोकारहरू खासै देखिएन। यो चाहिँ चिन्ताको विषय हो।
राजनीतिक दलहरूलाई परिवर्तनको सम्भागको रूपमा पनि लिन सकिन्छ, तर जुन यो मिटर ब्याजीको मामलामा उहाँहरू मुछिनु भएको छ, उहाँका भनौँ न नेताहरूका आफन्तहरू मुछिनु भएको छ, उहाँहरूलाई अब कारवाही होला कि नहोला?
कानुनी राज्यमा कारवाही हुनुपर्छ र व्यक्ति जोसुकै होस् प्रधान विषय होइन। कानुन पालन नगर्ने र नागरिकलाई दुःख दिने व्यक्तिलाई राज्यले कारवाही गर्नुपर्छ। त्यो व्यक्ति को हुन् के हुन् त्यो सरकारको विषय हुनु हुँदैन।
अब तराईमा न्याय नपाएर प्रदेश नम्बर 2 मा जुन न्याय नपाएर प्रदेश सरकारले पनि केही गर्न सकेन नि होइन, एउटा थमेतीको रूपमा देखियो नि होइन र, प्रदेश सरकार लाचार देखियो नि, पीडितहरू पुरै सडकमा हुनुहुन्छ,
उहाँहरूले ती गरिदिएको भए, उहाँहरूले जसरी जनप्रतिनिधिहरू नागरिकको उमेर, जात, टोल, घर पत्ता लगाएर मत माग्छन्, जसरी जनप्रतिनिधिहरू काठमाडौँमा भएका आफ्नो निर्वाचन क्षेत्रका जनतालाई, मतदातालाई गाडी भाडामा राखेर आफ्नो गाउँ लान्छन्, मतदान केन्द्रसम्म लान्छन्, त्यसरी नै ती जनप्रतिनिधिहरू त्यही जनताको समस्या बुझिदिएको भए आज यो अवस्था आउँथेन। त्यही भएर नागरिकहरू यहाँसम्म आइपुग्नु भनेको यो आफैमा एउटा चिन्तनको विषय हो।
उहाँहरूलाई यति पीडा छ कि घाम पानी नभनेको खाली खुट्टा आउनु भएको छ काठमाडौँमा न्याय माग्नको लागि। केही समय केही महिना अगाडि पनि उहाँहरू आउनु भएको थियो, तर उहाँहरूको जुन मुद्दालाई व्यवस्था गरेर वास्तै गरिएन, सरकारलाई मतलब भएन होइन।
म पनि आइपुगेँ भनेर फोन गरेर मैले यहाँ भर्खर देखिरहेको थिएँ। डाक्टर साहबसँग कुरा भयो? भइरह।
सरकार त सरकार बनाउने र जोड्ने घटाउने बनाउने बाहिर निस्किने भित्र छिर्नेमा मात्रै व्यस्त देखिन्छ।
सरकार देश र जनताको लागि हुनुपर्छ। त्यो ठाउँमा चुक भएकै कारण यो अवस्था भएको हो। र म आफू स्वयं प्रदेश नम्बर 2 को प्रदेश प्रमुख भइराख्दा म नेपाल राष्ट्रका गभर्नर, त्यो प्रदेश हेर्ने राष्ट्र ब्याङ्कका प्रतिनिधि र त्यो प्रदेशमा रहेका 8वटै जिल्लामा रहेका विभिन्न ब्याङ्कका प्रदेश प्रमुखहरूलाई बोलाएर एक गाउँ एक ब्याङ्कको अवधारणा अगाडि सारौँ, नागरिकहरू सिधा ब्याङ्कसँग सम्बन्ध राखोस्, ब्याङ्कसँग कारोबार गरोस्, त्यो अवस्थाको निर्माण गरौँ भनेको पनि 2 वर्ष नाग्यो।
ल हुन्छ, ढुक्क हुनुहोस्, चिन्तै नगर्नु। हेरे छैन त,
त्यतिखेरै राज्य यो विषयमा गम्भीर भइदिएको भए आज हाम्रा जनताहरू यसरी हिँडेर आउनु पर्थेन। मैले 1 वर्षका बच्चाहरू देखिराखेको छु, विद्यार्थीहरू जसको परीक्षा दिनुपर्नेछ ती विद्यार्थीहरू यहाँ देखिराखेको छु, ती आमाहरू जसलाई हिँडडुल गर्न गाह्रो छ ती आमाहरूलाई देखिराखेको छु। यो चाहिँ वास्तवमा चिन्ताको विषय हो। यसले चाहिँ राज्यप्रतिको अविश्वास बढाउन सक्छ। यदि यसरी नै पीडाहरू बढ्दै गयो भने नेताप्रतिको साझापना घटाउन सक्छ, यी व्यवस्थाप्रति सवाल उठाउन सक्छ। त्यही भएर यो कुरालाई एकदम धेरै गम्भीर हुन जरुरी छ। नागरिक चाहे जुनसुकै क्षेत्रको होस्, जुनसुकै भूगोलको होस्, जुनसुकै समुदायको होस्, पीडामा बस्नु भएन।
अब यो मिटर ब्याजीको समस्यालाई नीतिगत रूपमै निमित्तान्य पार्नका लागि के गर्नु पर्ला होला डाक्टर साहब?
तत्कालै यी पीडितहरूको समस्या सुनेर जो जो व्यक्तिले यिनका कागजात राखेको छ, जुन जुन व्यक्तिले जे राखेको छ त्यसलाई राज्यले कब्जा गर्ने, त्यसलाई कानुनको दायराभित्र ल्याउने र यी नागरिकहरूलाई तत्काल राहत दिन जरुरी छ।
लगभग ठिक भयो त। हामी त माइतीघर गएर आयौँ।
यो नीति बनाउनु ढिलो छ भने तत्काल अरू माध्यमबाट पनि गर्न सकिन्छ। स्थानीय तहमा स्थानीय सरकार छ, हरेक वडामा जनप्रतिनिधि छ, दुईटा सरकार त प्रदेश र स्थानीय गरिकन छ, जिल्ला जिल्लामा प्रहरी प्रशासन छन्, राष्ट्रिय अनुसन्धानका यतिका धेरै सिपाहीहरू खटिराखेको छ।
तिनीहरूको माध्यमबाट पनि त सत्य तथ्य छानबिन गर्न सकिन्छ नि। यो समस्या त 2 दिनमा समाधान हुन सक्छ यदि राज्यले चाह्यो भने, सरकारले चाह्यो भने।
अघि बिहान प्रधानमन्त्रीलाई भेट्नको लागि बालुवाटार जानुभएको थियो उहाँहरू पीडितहरू होइन, तर निषेधित क्षेत्रभन्दा उता जान सक्नु भएन, उहाँहरू फर्केर आउनुभयो।
मलाई यो सुन्दाखेरि पीडाबोध भइराखेको छ। जतिखेर बर्दिवासबाट यी पीडितहरू हिँडे, प्रधानमन्त्री बर्दिवास पुग्नु पर्थ्यो, प्रदेशका प्रदेश प्रमुख बर्दिवास पुग्नु पर्थ्यो, प्रदेशका मुख्यमन्त्री बर्दिवास पुग्नु पर्थ्यो।
हजुर,
उहाँहरू यो आउनु भनेको आफैमा नेतृत्वको फेलियर देखिएको छ।
अब जुन तरिकाले सरकारले यो मुद्दामा त खासै बोलेको मैले सुनेकै छुइनँ है भन्नै पर्दाखेरि अब उहाँहरूको जुन समस्यालाई लिएर जुन तराईको जुन दलहरू छ नि, उहाँहरूले चाहिँ भोट माग्ने बेला चाहिँ यो गर्छु त्यो गर्छु भन्ने, अहिले जुन समस्या आउँदाखेरि चाहिँ कोही नबोल्ने, के उहाँहरूलाई त भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गरेको देखियो नि होइन?
तपाईँलाई थाहा रहेछ त,
आम जनताले त्यही भन्छ नि त, भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गरेको देखियो।
त्यो त थाहा रहेछ त तपाईँलाई।
अब यस्तो भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गर्ने दलहरूलाई के गर्दा चाहिँ ठिक होला?
यी जनताहरू सचेत हुँदै गएका छन् र पहिलाको अवस्था छैन। अब मधेसको समस्या मधेसी मात्रको समस्या होइन, यो समस्यामा देशभरिको सचेत नेपालीहरू एक ठाउँमा आएका छन्। विदेशमा रहेका नेपालीहरू यो विषयलाई लिएर गम्भीर भएका छन्। अब देशको कुनै पनि कुनामा नागरिक पीडित छ भने देश विश्वमा छरिएका नेपालीहरू यो मेरो साझा समस्या हो भनेर अनुभूति गर्दैछन्। नागरिकहरू मौन छन्, मूर्ख छैनन्। त्यही भएर उनले गल्ती गर्छ भने सजाय पाउँछ।
हस्, धन्यवाद।
भने कारबाही नहुन नलायक होइन, तर कारबाही गर्न निकै गाह्रो छ, किनभने हर ठाउँमा उनीहरूको त्यो छ, राजनीतिदेखि लिएर सबै ठाउँमा पुगेको छ। कतिपय राजनैतिक नेताहरूलाई गरे होला, कतिपय के गरे होला, तर यो कार्यक्रम यो चाहिँ के भने गर्न नसकिने होइन। मैले भने नि सरकारी छाप किर्तेको कुरो यसमा छ, जस्तो अहिले तपाईँले भन्नुभयो यो प्रमाणित गर्न नहुने राजस्व उठाउने नाममा लेनदेनको कागज वडा कार्यालयले प्रमाणित गरेको कुरा छ, त्यो अख्तियारको कुरा छ। अनि तपाईँको दाम बढाएर कागज गरेको कुरो छ, त्यो प्रमाणित गर्न कुनै गाह्रो कुरो हुँदैन। त्यो चाहिँ के भने 2 लाखलाई 6 लाख पुऱ्याएको यो ठगी छ। अनि त्यो ठगीको कागजबाट जग्गा पास गरेर लगेको छ, जग्गा पास गर्दा राज्यको स्टाम्प पनि लागेको छ, भ्रष्टाचार र अनि त्यो ठगी पनि दुईटा सँगसँगै छ। यी मान्छे 33-34 वर्ष जेल बस्छन्, तर राज्य कारवाही गर्नको लागि तयार हुनुपर्छ, कुनै ठुलो।
हो, यो जुन अघि भन्नुभएको छ नि, राज्यले अब कारवाही गर्न तयार हुनुपर्छ भन्दा मैले यो कुरा।
अनि यत्रो हामी आएपछि पनि राज्य तयार गर्दैनौँ, त्यो राज्यको विरुद्धमा हामी उठ्दैनौँ त। अब के कुरा हामी राज्यको विरोध पनि गरिरहेको छैनौँ, राज्यलाई हामी सचेत गराइरहेछौँ।
हजुर हजुर, यो
आज के भने तपाईँहरूले गल्ती गर्नुभएको छ। डाक्टर मास्के, डाक्टर अन्त, डाक्टर युवराज सङ्ग्रौला यहाँ आएर बोलेपछि पनि उहाँहरूले अब कसरी सोध्नुपर्छ त? हामीले देख्यौँ यो गलत हो, राज्यले भोलिबाट काम थालोस्, थाल्दैन भने हामी आउँछौँ नि त बाटोमा, तपाईँहरू किन डराउनुहुन्छ? क्वेसन यति हो नि त। तर अब हामीले के भन्दाखेरि हामी त आज बुझ्दैछौँ, म त उहाँले भनेर बुझ्दैछु, राज्यका कैयौँ मान्छेले यो नबुझ्या पनि हुनसक्छ। पहिला कुरा हाम्रो दायित्व बुझाउने हो।
हाम्रो मेयर साहब सरलाई, मेयर साहब यो विषयमा प्रथम सर्लाही जिल्लाबाट कमल बुढथोकी प्रथम उहाँ नै हो सुरुवात यो गरेर।
कमलजी हो नि, कमल ए
अनि उहाँ आफै मेयर बोल्दै हुनुहुन्छ, अब त राज्यले सुन्नु पऱ्यो नि त।
अनि अहिले उहाँ मेयर उपमेयर चुप लाएर बस्छ भन्दाखेरि हामी म
अब अनि त्यो हाम्रो बालेनजीलाई चाहिँ टेलिफोन गरेर त्यहाँ बस्न किन नदिया सोध्नुहोस् न बा मेयर साहबले चाहिँ।
त तपाईँले सोध्नुपर्छ, मेरो औकातभन्दा माथि कुरो सुन।
कसरी मेयर मेयर हो नि।
हाम्रो ठाउँबाट हामीले के गर्यौँ भने सुरुवातमा यो आन्दोलन हाम्रो चाहिँ ऋषि धमला के अर्को हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको गृहमन्त्री बन्नुभयो नि रवि लामिछानेले एकदम मिडियाबाजी कसेर गर्नुभयो, तर केही पनि भएन।
रविजी,
मैले त्यसपछि प्रचण्ड जाँदाखेरि, त्यसपछि बादल जाँदाखेरि पटक पटक भेटाएँ, केही पनि भएन, सुनवाई नै भएन। त्यसपछि माइती घर मण्डलामा ल्याएर हामीले 75-76 साल भदौ 9 गतेबाट भदौ 14 गतेसम्म बसेपछि बल्ल एटर्नी जनरल, आइजिपी, गृह सचिव बादल, माधव नेपाल, नारायण काजी, प्रचण्ड सहित बसेर कुरा भएपछि त्यहीँबाट आइजिपीले त्यो चाहिँ ठगी मुद्दा दर्ता गर भनेर भन्नुभयो।
झलनाजी पनि आउनुभयो, त्यो त गजब भयो नि त।
सर्लाहीमा सुरुवात श्याम परदेशीमाथि ठगी मुद्दा चाहिँ भदौ 15 गते 76 सालमा दर्ता भयो। त्यही दिन श्याम परदेशी पक्राउ पर्यो। यो सुरुवात त्यहाँबाट भयो। अहिले सुन, अहिले त्यसपछि सर्लाहीमा दुईवटा सभामाथि मुद्दा हामीले सुरु गऱ्यौँ।
एकदम मेयर साहब यसो
तर हाम्रै नेताहरू मन्त्री भएका मान्छे पनि कस्टडीमा भएको मिटर ब्याजलाई भेट्न जाने, यो चाहिँ बाहिर बाहिर नभन्ने, सार्वजनिक नभन्ने, तर भित्र चाहिँ त्यो धन्दा गर्ने। अनि मैले त 50औँ केस पीडित र पीडकको बिचमा राखेर छलफल गरेर ब्याजको ब्याज पाउनुहुन्न, खडे ब्याज पाउने 18%।
ओके छ ल मान्ने। मैले त 150-200 जनाको मिलाएँ। यो हामी त सर्लाहीमा हिजो महोत्तरीमा हिजो भर्खर गहुँ काट्न गएपछि साहुले पीडित कुटेछ, मैले त्यो साहुलाई कुट जे पर साहु कुट। अब त जाग्नु पऱ्यो नि, साहुले कब्जा गरेको जग्गा मिटर ब्याजी पीडितले जोत्नु पऱ्यो त्यो जग्गा मेरो जग्गा हो भनेर। भोलि राज्यले के को आधारमा जग्गा फिर्ता गर्छ? अहिले यो आन्दोलनले एउटा उभार ल्याएको छ। एउटा मधेसका महिलाहरू 12 दिनदेखि हिँडेर यहाँ आएका छन्। राज्यको ध्यान आकर्षण हुनु पर्दैन। खुला मञ्चमा बस्छु भन्दा ताला लाउनुपर्छ, खान दिनु पर्थ्यो, बस्न दिनु पर्थ्यो, यो पीडित हो, यसले न्याय पाउनुपर्छ भन्नु पर्थ्यो।
होइन, यो काठमाडौँ नगरपालिकाको मेयरले यस्तो पीडितहरू काठमाडौँमा आउँदा हिजो अरूलाई भात खुवाएको घटना छ, त्यहाँ राखेर टेन्ट गाडेर यसरी आएको बच्चा बच्ची बोकेर आएको महिलाहरूलाई भात खुवाउनु पर्थ्यो। उसले न्याय गर्ने ठाउँ होइन आफ्नो ठाउँमा, किनभने यो राज्यको कुरा हो। तर त्यहाँ बस्नै नदिनु त्यो अर्को ठुलो अन्याय हो कि
होइन, मानवीय गुण त देखाउनु पर्थ्यो उहाँले।
बाटिकामा भनेको छ है, म पनि छु बाटिकामा जाउँ भनेर त्यो महानगरको त्यो प्रमुखले भन्नुभएको छ, तपाईँहरूलाई यहाँ हामीले एउटा हल छ, त्यहाँनिर तपाईँहरूलाई चाहिँ व्यवस्था गरिदिनेछौँ, त्यहाँ जाउँ भन्दाखेरि
ठिक छ। मलाई चाहिँ कस्तो भने
खुला मञ्चमा खोलेर तपाईँहरूलाई खाने व्यवस्था यहाँ गरेको छु, यहाँ नबस्नुहोस्, यहाँ बस्नुहोस्, हामी छौँ भनेर भनिदिनु पर्छ।
वडा अध्यक्ष आउनुभयो,
तपाईँलाई पीडा थाहा छैन, त्यसकारण
मैले त हरियाणामा उहाँहरूको गाडीमा मैले तेल हालिदिएँ, अनि त्यसपछि मैले आफ्नो सकेको मेरो तलबबाट पैसा पनि दिएँ।
तपाईँ जस्ता युवाले देशमा तपाईँले सुनेको कुरो तपाईँ उसको वकिल हो कि पत्रकार हो कि?
छोरी त मेरो कान्छोरी।
अनि किन तपाईँ आफ्नो पत्रिकामा लेख्नुहोस् न, उहाँहरूसँग अगाडि किन भन्नुहुन्छ? तपाईँले यो भनेको कुराले उहाँहरूलाई चित्त दुख्छ।
अहिले त बालेलाई भन्नु पर्थ्यो, हाम्रो घर छ तराईको दिदी बहिनी आएको छ भनेर भनिदिनु पर्थ्यो।
छोड्नुहोस्। अहिले पिटाइ खानु
उहाँको
के नेताहरूको लागि मात्रै हो खुला मञ्च? हामी नेपालको नागरिक होइन?
उहाँको कुरा पनि सुनिदिनु।
के कागज हो तपाईँको?
यो महाजन लेखेको कागज हो।
कसले?
व्यवस्था गरिदिया छ।
साहुले लेखेको।
कस्तो हुन्छ देखाउनुहोस् त।
मेरो यो विषयमा हिजो भर्खर मात्रै कुरा भयो।
के हुन्छ अलिकति
उहाँ त वरिष्ठ अधिवक्ता हुन्छ। ए यो विरोधी तपाईँलाई म अलिकति
यो उहाँले कागज देखाउनु भएको हेरौँ है त।
हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा थप भन्छु।
लाजवाला के हो यो?
यो 10 पत्रकार चाहिँदैन, तपाईँ गइहाल्नुहोस् यहाँबाट।
ब्याजवाला।
यो ब्याज बढ्दै गएको। ओके, 56बाट 68 भयो, 68बाट 3,39,90,800 भयो जरिमाना बाहेक। त्यसपछि 5,56,70,883 भयो। त्यसपछि आमामामा यो अब अहिले 3,90,04,000
भएन, 39 करोड।
49 करोड
4 करोड रुपियाँ।
3 करोड 90 हजार।
3 करोड हो, 3,749,000, 56,500,
56 लाख 57 लाख हो हजुर।
57,000 हो यो, होइन र?
5,75,000
5,75,000 रहेछ, 5,75,000
बाट सुरु
होइन, 18 सुरु भयो, 57बाट सुरु भयो, यहाँ आयो भनौँ न।
यसको जम्मा हिसाब यति भयो।
57,55,000।
मैले 4 करोड दिइसक्यो। 4 करोड
57,55,918।
यता हेर्नु।
उहाँले 4 करोड दिइसक्यो अरे।
19 कट्ठा जमिन हाक राखेको छ। को हो? 65, पटक पटक 65 लाख।
उहाँले त पैसा लिएको। तपाईँले एउटा यस्तो घटना भन्छु म, एउटा मान्छेले कारोबार गर्न खोजेछ, जग्गा किन्ने।
एकछिन। अब यसमा को हो यो मान्छे? हाम्रो पूर्व मन्त्री राजकिशोरको ससुर रामसेवक यादव।
उसले चाहिँ तपाईँलाई पैसा दिए?
दिए। ऊ हेर्नु यहाँ गति।
अनि उसले पैसा बुझेको यहाँ कतै सही हिसाब पनि छ?
हेर्नु यहाँ लेखेको छ सही हिसाब कसो दिएको छैन।
होइन, यो त कागज लेखेको सही हिसाब गरेको छ कि छैन?
लेखेको हिसाब लेखेको छैन।
सही हिसाब चाहिँ
सिडिओ साहबको लालु कबाडीको सामनेमा यो हँसाएछ, कसको हो? यो हाम्रो हो।
तपाईँले लेखायो कि या उसले लेखायो?
रामसेवक सरले लेख्नु भएको छ।
सिडिओले?
रामसेवक मास्टरले, साउले लेखेको कागज हो। हो, हस्ताक्षर हो। हेर्नु कसो लेखेको छ।
तपाईँले किन लिनुभएको थियो पहिला पैसा भन्नु त?
हाम्रो कारोबार थियो।
त्यही त, कारोबार भए पनि के को लागि लिनुभएको थियो? जग्गा किन्न जस्तो, उद्योग खोल्न?
केही उद्योग थिएन, घर भएपछि बिमारी भएको थियो बुवा, त्यसैमा लिएको पटक।
यो त सम्झिन पनि गाह्रो है।
अब हेर्नु, अब यो ब्याङ्कबाट पैसा यति मैले दिइसक्यो, यति यति अरू हातमा यो ब्याङ्कको भौचर भयो यो।
त्यो चेकहरू नै छ? त्यही त, भाउचरहरू छ?
दिइरहेको छैन यो पनि।
भाउचर दिएको छैन?
दिएको छैन।
भाउचर ब्याङ्कले नदिए कि उसले नदिए?
त्यो ब्याङ्कलाई देखाइदियो, यसको यो आउनु पर्यो, रामसेवक आउनु पर्यो।
त्यो त ब्याङ्कमा त रेकर्ड त हुन्छ नि त।
त यसै रेकर्डले लेखाइदिएछ, लेखाइदिएछ।
ब्याङ्क स्टेटमेन्ट छ,
हाम्रो एस्टिमेट छ,
ब्याङ्क त्यो उसले त्यहाँबाट ब्याङ्कको भाउचरबाट टिपेको पैसा, ब्याङ्क भाउचरमा हेरेर टिपेको,
टिपाइदियो ल,
ब्याङ्कबाट प्रमाणीकरण स्टेटमेन्ट लिन पाए हुन्छ।
त्यो त लिन सकिहाल्छ नि।
हामीले दिँदैन।
अब मेयर साहब,
तपाईँलाई एउटा घटना भन्छु, उहाँको घटना सँगै एउटा मान्छेले धनुषामा जग्गा किन्न खोज्यो, 6 बिघा जग्गा, अनि 5 करोडमा आफ्नो घरबाट उसले 1.5 करोड लगानी गर्यो, साहुसँग 3.5 करोड लियो, सुन्नुहोस् है। अनि त्यो 6 बिघा जग्गा साहुको नाउँमा पास भयो, साहुले 3.5 करोड दिए बावजुद उसँग 5 करोड 80 लाखको तमसुक बनायो, आफ्नो 1.5 करोड हाल्यो, साहुसँग 3.5 करोडले 5 करोड जग्गा किन्यो, जग्गा साहुको नाउँमा भयो, साहुले 5 करोड 80 लाखको तमसुक बनायो, त्यो तमसुकले साहुले मुद्दा हाल्यो, अरू सबै जग्गा जमिन रोक्का गरिदियो। के भयो पऱ्यो भन्नुभयो? उसले त पैसा ल्याएको छैन,
हो, यही कुरा हो।
पैसा ल्याएको छैन।
त्यसैले एक एकवटा घटनामा यो कारबाही गरेर सम्भव छैन।
यी चाहिँ सुन, होइन, सुन,
त्यसैले एउटा यसको बृहत्तर आयोग बनेर इन्भेस्टिगेसन।
कानुनी हिसाबले मलाई के लाग्छ भने अहिले मैले जसको कुरा गरेँ उसको नेपाल।
सम्माननीय राष्ट्रपतिज्यू, शीतल निवास काठमाडौँ। विषय ध्यानाकर्षण सम्बन्धमा देशभित्र दिनानुदिन नागरिकहरू असुरक्षित हुँदै गएको र विभिन्न खाले आर्थिक उत्पीडनको शिकार हुनु परेको बेहोरा यहाँलाई अवगत नै छ। गणतन्त्र र सङ्घीयतालाई संस्थागत गर्न नागरिकहरूको भूमि, भावना र भविष्य अनिवार्य रूपमा सुरक्षित हुनुपर्छ। संविधानप्रति आदर र सरकारप्रति विश्वास कायम हुन सके मात्र गणतन्त्र साझा हुन सक्छ। प्रदेशभित्र देखिएका समस्याहरूमा प्रदेश सरकार गम्भीर नहुनु र पीडितहरू पनि प्रदेश सरकारमाथि अपनत्व महसुस गर्न नसक्नु चिन्ताको विषय हो। नागरिकहरूलाई आफ्नो समस्याको समाधान खोज्न सङ्घीय राजधानी काठमाडौँमै धाउनुपर्ने, गुहार लगाउनु पर्ने बाध्यता अन्त गर्नका लागि पनि प्रदेश र स्थानीय सरकार गम्भीर हुन जरुरी छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउनु पनि प्रदेश र स्थानीय तहको सरकारलाई नागरिकप्रति विशेष गम्भीर भई समस्या समाधान हेतु सक्रिय भूमिका निर्वाह गर्न सके पीडितहरू आफ्नै थातथलोमा न्यायको अनुभूति गर्न पाउँछन्। मिटर ब्याज पीडित नागरिकहरूको समस्या यथाशीघ्र सम्बोधन गर्न सरकारलाई ध्यानाकर्षण गराइदिन अनसन स्थलबाटै सम्माननीय राष्ट्रपतिजीलाई आग्रह गर्दछु। राजेश ऐराज, निवर्तमान प्रदेश प्रमुख, मध्य प्रदेश। हजुर।